ल, अब चाहिँ पक्कै उर्लिने भयो है युवा सागर भ्रष्टाचारको विरुद्ध हाम्रो नेपालमा। अति गर्नु, अत्याचार नगर्नु भन्छन् नि, हो त्यही हुँदैछ हाम्रो नेपालमा। भ्रष्टाचार र व्यथितिले नेटो काटिसके पछाडि अर्को विरोधको स्वर घन्किँदैछ जेनजी भनेर। अह, हुन्न, सकिन्न भनेर शङ्का मान्नै पर्दैन। हिजो इन्डोनेसिया, श्रीलङ्का, फिलिपिन्स लगायत देशहरूमा पनि यस्तै खालका सञ्जालका स्रोतहरूबाट उठेर जुर्मुराएर त्यहाँको राजनीतिक कायापलट भयो। एउटै युवा विद्यार्थी जेनजीको कदमले त्यहाँको राष्ट्र प्रमुखहरू भाग्न परेको, देशका नायकी भनाउँदाहरूको दरबारमा विद्यार्थीको रोजाइ भएको। अह, हुन्न कि क्या हो भन्ने शङ्का गर्ने ठाउँ पनि छैन, किनकि इतिहासमा जति पनि आन्दोलनहरू भएका छन् ती सबै आन्दोलनहरूमा युवाहरूको स्वस्फूर्त सहभागिताले सफल भएका छन्। चाहे श्रीलङ्काको कुरा गरौँ या इन्डोनेसियाको या फिलिपिन्सको कुरा गरौँ, हरेक देशमा भएका हरेक विरोधका आन्दोलनहरू युवाकै स्वस्फूर्त सहभागिताले सफल भएको देखिन्छ। त्यसैले why not in Nepal?